साथीहरू नमस्कार। सबैजना मकाउ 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 भन्छन्, 2 देखि 3 लाख रुपियाँसम्म कमाइ हुन्छ भन्छन्, कसै कसैले त महिनामा 7 लाख रुपियाँसम्म पनि कमाइ गर्छ भन्छन्, वर्षै पछि एक एक महिना छुट्टीमा घर आउन पाइन्छ भन्छन्। तर यो देशमा एप्लाई कसरी गर्ने, कसरी जाने भन्ने बारे कसैले पनि जानकारी दिँदैन। मैले धेरै भिडियोहरू हेरेँ, कुनै पनि भिडियोमा मकाउ जाने प्रोसेस के हो, डकुमेन्टहरू के के चाहिन्छ भनेर भनेको पाइएन। म आफै मकाउ बसेको अनुभवको आधारमा आज म यहाँहरूलाई मकाउ जान चाहिने डकुमेन्टहरू के के हो, कसरी प्रोसेस गर्ने भन्ने बारे सम्पूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हो साथीहरू, चाइनाको विशेष प्रशासनिक क्षेत्रको रूपमा रहेको देश हो मकाउ। यो देशको आफ्नै नियम र कानुन अनि पुलिस प्रशासन रहेको छ। यो देशमा वर्षे नै सयौंको सङ्ख्यामा नेपालीहरू क्यासिनोको कामदारको रूपमा लिएर जाने गरेका छन्। आखिर जाने कसरी त, त्यतिका तलब खाने कम्पनीमा कसरी एप्लाई गर्ने भन्ने बारे आज म यहाँहरूलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईहरूलाई एप्लाई गर्न चाहिने डकुमेन्टहरू के के हो? एप्लाई गर्न चाहिने डकुमेन्टहरूमा एक नम्बरमा पर्छ तपाईँले सँग नेपाली पासपोर्ट हुनुपर्छ। दोस्रो नम्बरमा यहाँको उमेर 40 वर्षभन्दा कम हुनुपर्छ। तेस्रो नम्बरमा यहाँको हाइट भने 5 फिट 9 इन्चभन्दा माथि हुनुपर्छ। त्यसपछि यहाँलाई चाहिने अर्को डकुमेन्ट भनेको यहाँसँग राम्रो आर्मी वा पुलिस वा सशस्त्र वा तेक्वान्दो तथा कराते खेलकुदमा दक्ष भएको अनुभव सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट यहाँहरूसँग हुनुपर्छ। यदि यहाँहरू आर्मी हुनुहुन्छ भने आर्मीको सर्टिफिकेट, पुलिस हुनुहुन्छ भने पुलिसको सर्टिफिकेट, सशस्त्र हुनुहुन्छ भने सशस्त्रको सर्टिफिकेट र तपाईँ सिभिल हुनुहुन्छ, सेक्युरिटी सम्बन्धी ज्ञान छ भने कम्तीमा 5 वर्षसम्म उल्लेखित फिल्डहरूमा काम गरेको डकुमेन्ट सहित यहाँले नेपालमा रहेका उत्कृष्ट 2 मेन पावर कम्पनीहरू छन्, तिनको बारेमा मलाई इनबक्स गर्नुहोला, म जानकारी दिन्छु। त्यति डकुमेन्ट भइसकेपछि यहाँले सजिलै मकाउको लागि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरेको कम्तीमा 15 देखि 20 दिनमा भिजा आउँछ र यहाँहरू सेलेक्ट हुनुभयो भने मकाउ गएर उल्लेख्य रूपमा पैसा कमाउन सक्नुहुन्छ। मकाउ जानलाई चाहिने डकुमेन्ट भनेको आर्मी पुलिसको अनुभव सर्टिफिकेट नै सबैभन्दा प्रमुख हो। त्यसपछि हाइट 5 फिट 9 इन्चभन्दा माथि र उमेर 40 वर्षभन्दा कम छ र तपाईँले एसएलसीसम्म पास गर्नुभएको छ भने यहाँको मकाउको भिजा सजिलै लाग्छ है त। साथीहरू, मकाउ सम्बन्धी डकुमेन्टेसनमा केही समस्या भएमा मलाई इनबक्स गर्नुहोला। Thanks for watching Fearless Youth. साथीहरू, यस्तै यस्तै भिडियोको लागि च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।